हजुर, हो, प्रयास गरिराखिएको छ। यसो छ सुषमाजी, अब आफ्नो लागि त चरामुसाले पनि घर बनाएकै छ, गुण बनाएकै छ, चारो ल्याएर छोराछोरीलाई पालेकै छ, खुवाएकै छ। कमसेकम हामी मान्छे भएर जन्मिसकेपछि यो भौतिक शरीर त 15-20 वर्ष पछाडि छाडेर जानुपर्छ। तर हामीले यहाँ अमर रहने भनेको चाहिँ तपाईँ हामीले छोडेर गएका जीवनभरि गरेका कृतिहरू मात्रै अमर रहने हुन् क्या। मैले एउटा कोटेसन लेखेको पनि छु, जाला देह मरेर वीरजनको विश्वास त्यो बाँच्दछ, आत्मा जान्छ उडेर अन्तर कतै कृति सदा हाँस्दछ। तपाईँ हामीले समाजको लागि आफ्नो जीवन आफ्नो परिवारभन्दा माथि उठेर समाज र राष्ट्रको लागि निस्वार्थ भावनाले गरेको योगदान मात्रै त्यो अमर अजर र अविनाशी रहन्छ। त्यो चाहिँ हाम्रो भौतिक शरीर मरेर गए पनि मर्दैन। त्यसैले गर्दा कमसेकम मानव भएर जन्मिसकेपछि एउटा मरेर जाँदा पनि नमर्ने एउटा इतिहास बनाएर जाउँ न भन्ने मेरो दृढ सङ्कल्प र दृढ इच्छा थियो। के हुँदो रहेछ त भन्दा मैले सडकमा 15 रुपियाँको एउटा इँटा मागेर तपाईँको यति करोडौँको चाहिँ म नाट्य सङ्ग्रहालय बनाउँछु भन्दा धेरै मिडियाहरूले, नेपाल टेलिभिजनले, स्थानीय स्तरका मिडियाहरूले मलाई निमन्त्रणा गरेर 15 रुपियाँको।